होइनन्।
भिलेन त यहीहरू हो कि, यहीहरू हो जडा खाने।
तपाईँहरू गोली
अरू भन्दा नि बड्डी कफी कफी भन्दै नडुक्रिनु फेरि।
के गर्नु, आज मेरो परिवारले खानै खानु पाएको छैन।
बरु चाहिँ हुस्की रन्काउनु, भिनो रन्काउनु, यो कफी कफी भन्दा फेरि कफी खान जाउँ भनेर फेरि भान्जीलाई पेल्दिला फेरि बड्डाले मामा।
पेल्दैन फेरि बन्डाले, गाह्रो छ फेरि बन्डा।
गाह्रो छ प्रभु।
वार्निङ के को आयो बड्डा?
बड्डाको यता यो रक्सीको अर्निङ आयो।
उता बड्डीलाई होला हौ।
24 घन्टा लाइभ बस्दा पनि बुढोले गाली गर्दैन अरे।
बड्डा अनि कहाँ के गर्दै हो? ड्युटी छैन बड्डा?
अनि तेरो पहिले चाहिँ तेरो त्यो ब्लु फिल्म हेर्दाखेरि केही नि भनेन। म त अब त्यस्तो हो नि, मैले त केही नबोलेको भएर पो 24 घन्टा मेरो बुढाले गाली गरोस् कि माया गरोस्, बुढा त नाम मात्रै गऱ्यो, कति हाँस्नु। सब राखेको छु नि। केस झन् बलियो हुन्छ, केस बलियो।
ए भिडियो कोही कोही बिलुमा हुन्छ, रेतमा हुन्छ, के भनेको हो बड्डीले यार?
ए छोटो छोटो कुरा नगर कसैको पनि, आफ्नो कुरा गरौँ।
अनि त्यहाँ पछाडि प्लास्टिक पनि कोही रातो छ, पिलो छ, हरियो छ, के हो यो बिलु भनेर?
बिल्लु भने कलर हो,
त्यही त नि।
त्यही नै होइन।
अझ ब्ल्याक टिभी त कसको घरमा राख्छ र बड्डी? सबै रङ्गिन हो।
यो बड्डा नि
उ रिकी त कता हो, ड्युटीमा हो?
ब्ल्याक टिभी त आजभन्दा 40, 30, 40 वर्ष पहिलाको कुरा गर्ने हो बड्डीले यार।
म रुममा छु यार।
कति वर्ष पुग्नु भयो बड्डी?
यो अलिक पुरानै कुरा हो बड्डा।
ला ला ला
सुशीला
बड्डी मामा त चाहियो के
ला।
नानी तिमीलाई ठिक भयो?
चाहियो फेरि।
तिमीलाई ठिक भयो कि नै?
बड्डा के छ त नयाँ लो
मलाई
अँ
भर्खरै नै औषधि गराएर आएको थिएँ, औषधि खाएँ अनि अलि आवाज अलिक खुलेको छ। अलि यो औषधि फेरि फेरि उस भएपछि फेरि खाएको छोडेपछि फेरि त्यस्तै हो।
रिकीलाई सोध त, कि भन त, उसले कस्तो राम्रो औषधि भनिदिन्छ। मलाई पनि उसले भनिदिएर मैले खाएको, मलाई सन्चो भयो।
यहाँनिर ल भन त रिकी, त्यो कुन औषधि हो?
के रे? हामीले भाँडा, मैले भाँडा मोल्छ अरे के, मैले भाँडा मोल्ने मान्छेले औषधि लेखिदियो भने त अनि फेरि गाह्रो हुन्छ नि।
भनेपछि बड्डीलाई अझै मोडेल खेल्ने विचार रहेछ टिभीमा।
त्यो औषधि भनेर सोधेर खाऊ, तिमीलाई चट्टै हुन्छ।
मैले भनेर मान्छे मर्छ अरे कि, त्यही भएर मैले यहाँको सामाजिक सञ्जालमा डर लाग्छ मलाई कि कसैलाई देउला रे, कहीँ देउला रे, उल्टो उल्टो तरिकाले खाइदिएर केही रियाक्सन भइदियो भने फेरि आपत्ति, फेरि यही यो रिक्कीले दिएको भन्नुहुन्छ फेरि।
किन? मलाई कस्तो खोकी लाग्थ्यो पहिला पहिला, कस्तो लामो लामो खोकी लाग्थ्यो। अनि मलाई रिकीले अनि त्यसपछि यस्तो औषधि खायो भने सन्चो हुन्छ भन्नुभयो। मैले त्यस्तै औषधि लिएर आएर खाएको, मलाई चट्टै भयो क्या।
राधे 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 राधे।
लौ न नि, भर्खरै रङ्गिन खोज्ने, भर्खरै फेरि टिभी लगाएको टिभी।
कहाँ?
अब टेलिभिजनमा हेर्न पर्ने भयो नि त फेरि बड्डीको भिडियो त।
यस्तो के अब, यस्तो के अब आफ्नो साथीभाइ बुझेर भयो भने मलाई त्यो हस्पिटलमा चेक मात्रै गरेर आऊ, मैले जुन जुन टेस्ट गर्छु त्यो चेक गरेर मलाई रिपोर्ट देखाऊ, म सर्लक्कै औषधिहरू भनिदिन्छु के के खाने हो, के कसरी खाने हो होइन,
बड्डीलाई टिभी ला जस्तो त देख्दैन।
सर्लक्कै भनिदिन्छु। त्यो तरिकाले खायो भने निको हुन्छ।
कफी खाने मान्छेलाई टिभी त नलाग्नु पर्ने हो, खोकी लाग्ने मान्छे
राधे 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 राधे।
कि बड्डी उकालो चढेको चढे गर्ने र?
बडी आजभोलि साइलेन्टमा छ बिचरा, बडीलाई चलाएर सोझो साझोले चलाउनु हुन्न कसैले।
चलाउने त मामालाई हो, भान्जीलाई चलाउनुहुन्न।
मामाले फेरि पेल दिन्छ।
मामाले फेरि पेलिदिन्छ भान्जीलाई।
को ओइ ओइ मामा भनेको को र?
बड्डा
मामा भन्ने बड्डीको मामा हो नि।
पोर्चुगलमा मामा भन्ने पोर्चुगलमा थियो कि एउटा, अनि त्यसले सबै मान्छेलाई, सबै नेपालीहरूलाई म मान्छे नेपालदेखि झिकाइदिन्छु भन्दै पैसा खाँदै भाग्दै गर्थ्यो कि, पैसा खाँदै अनि साइन लगाउँथ्यो मामा भनेर।
ए अँ, ए
मामा भनेपछि मामालाई केही गाली गर्नु मिलेन, अनि मामाले पेल दियो,
ए।
मामालाई त माग्ने कुरै भएन नि पैसा।
अनि पैसा भान्जीलाई मामाले पेल दियो त्यसपछि, बुझ्यो नि,
अनि बड्डा मामाले भान्जीलाई पेलिदियो।
पेल दियो। कुरो यस्तो छ फेरि, यहाँ गहिरो छ कुरो।
अब दाजुभाइको सम्बन्ध गर्ने भने त दाजुभाइलाई साथीलाई त पेल्न पाइयो, मामालाई पेल्न पाइएन।
यो
जे भने पनि झुटो चाहिँ नबोला है कसैले। झुटो बोल्यो भने भोलि आफै फस्छ, झुटो बोल्यो भने भोलि आफै फस्छ। राधे राधे।
त्यही भएर नफस्नु है बड्डी, नफस्नु।
झुटो बोल्ने काम चाहिँ कसैले नगरौँ। झुटो बोल्यो भने भोलि आफै फसिन्छ।
यस्तो झुटो बोल्ने त बड्डी नै हो फेरि धेरै।
मेरो परेवा यो बुढालाई पनि थाहा रहेछ मैले परेवालाई खाना दिने बित्तिकै। आऊ परेवा खाना खाऊ, ल आऊ खाना खानु, खाना खानु। यहाँ कफी खुलिसकेछ, कफी माग्नु पर्यो। अब हेर्नु है यहाँ कस्तो धेरै परेवा, एक किलो हेर्नु न। यो बुढाले हेरिरहेको मैले परेवालाई खाना खाँदै।
अब भाइरल हुने भए भइ गर्यो। भाइरल त कति भाइरल भाइरल हो नि।
म त सेलिब्रिटी कलाकार हो नि बाबु, भाइरल त भइहाल्छ नि, भाइरल त म भइहाल्छु नि।
सेलिब्रेटी
नानो खटाएर हात्ती कहिले तर्सिँदैन प्रभु। बल्ल पऱ्यो निर्माया माछाको जालमा हुन्छ अब, बल्ल पर्यो।
सेलिब्रेटी सेलिब्रेटी भाइरल भनेको सुरज खड्का रहेछ। आमामामामा, खड्का सर आउनुभएछ फेरि सुरज सर।
के भन्नुभयो? को सर? को सुरज सर?
हाम्रो सुरज खड्का के अयो
के गर्नु, बड्डीलाई गाह्रो छ नि, बड्डीलाई गाह्रो छ। मामा चाहिएको छ बड्डीलाई।
बड्डीले कहिले झुट बोल्दैन, जो बोल्छ साँचो बोल्छ।
भतिज
अनि के छ त मेरा त दिनदिनै म त सबलाई लुट्न बस्ने, यो धन्दै लुट्ने धन्दा भन्छन्। अनि मलाई
आज बड्डा कता हुनुहुन्छ र? बड्डा कता हो र आज?
खै कता कता गए।
बड्डा ड्युटीमा होला बिचरा। कि ड्युटी अफिस बन्द छ कि के त?
ए बड्डा ड्युटीमा हो।
नाइ नाइ नाइ, बड्डा त अहिले रुममा हो।
मेरो घरको मान्छे भन्नुभा कहाँ, मेरो बिहा गरेको छैन नि, कस्तो कुरा गरे होला।
घर बेटीको बड्डा हो।
ए घरबेटीको बड्डा खोइ त्यो त मलाई थाहा भएन बड्डा।
सुतिरहनु भए
ए,
परेन, दिउँसोतिर आउनुहुन्छ क्या अहिले एकछिनपछि।
अब रातभरि फिल्म हेर्ने होला, अब दिउँसोभरि सुत्ने होला। बड्डाको काम।
नाइट सो
गाह्रो छ बड्डा।
बड्डी फेरि भिलेन ऊ होला हिरोनी।
भिलेन हिरो नि रे
अँ, हिरोले जगाइदिन्छ फेरि बड्डीलाई,
यो बड्डा।
पुरा उरी उरी जगाइदिन्छ फेरि।
नचाहिने कुरो चाहिँ किन बोले के, नचाहिने कुरो किन बोले यहाँ फेरि बोल्छन् मान्छे।
लो लो गुन्डाले पहिला हिरोलाई पिटेने, लास्टमा त हिरोकै जित हुन्छ नि त।
मामा
खै कता गए सबैजना? ल
हिरोनीलाई जोगाउने त हिरो नै त हो नि आखिरमा।
हो
गाह्रो छ नि बड्डीलाई।
बड्डा बड्डा ड्युटीमा हो कि कता हो बड्डा?
कहाँ भन्नु सुतिरहेको।
बड्डीलाई कफी बनाएर दिएन भने बड्डाको फेरि ढाड खुस्काइदिन्छ होला नि बड्डा।
के कुराले?
बड्डीलाई कफी बनाएर दिएन भने हो कि?
ए कफी त बिहानै हो, उठ्न बित्तिकै। बड्डीले क्याफे भन्ने यहाँ म।